नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, मैले आज आईएल टी20 को बारेमा चर्चा गर्दैछु यस भिडियोमा। आज आईएल टी20मा नेपाली दुई स्टार अलराउन्डरहरू बीच प्रतिस्पर्धा रहेको छ, यानि कि कुशल मल्ल र दीपेन्द्र सिंह एरी बीच भिडन्त हुने भएको छ। यस भिडन्तको बारेमा हामी चर्चा गर्नेछौँ। आजको यस खेलमा चाहिँ दीपेन्द्र सिंह एरी र कुशल मल्लले के डेब्यू गर्न पाउलान् त आईएल टी20मा, यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ। दिपेन्द्रको लागि भने अवसर हुन सक्छ र यस म्याचको लाइभ अपडेट कुन च्यानलबाट आउनेछ र त्यस्तै गरी कुन समयमा यो म्याच आउँदैछ, नेपाली स्टारहरू एक आपसमा भिड्दैछन्, यस बारेमा आजको भिडियोमा पुरै अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कि कुशल मल्ल र दीपेन्द्र सिंह एरीले आईएल टी20मा डेब्यूको मौका पाउलान् त आज, त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। दर्शकवृन्द, योभन्दा अगाडिको म्याचमा दुवैजना खेलाडीहरूले आफ्नो प्लेइङ 11मा स्थान पाएका थिएनन्। डेजर्ट भाइपरबाट नेपालका अलराउन्डर कुशल मल्ल खेल्दैछन् भने आईएल टी20मा गल्फ जायन्ट्सबाट नेपालका स्टार अलराउन्डर दीपेन्द्र सिंह एरी खेल्दैछन्। दर्शक महानुभावहरू, दुवैका टिमले चाहिँ एक एक खेल खेलिसकेको छ र कुशल मल्ल आबद्ध डेजर्ट भाइपर्सले भने जित हासिल गरिसकेको छ भने दीपेन्द्र सिंह एरी आबद्ध टिम गल्फ जायन्ट्सले भने पराजित भएको थियो। र आजको खेलमा भने दीपेन्द्र सिंह एरी आबद्ध टिम र कुशल मल्ल आबद्ध टिम चाहिँ एक आपसमा भिड्न लागिरहेका छन्। त्यसकारणले गर्दाखेरि पनि नेपाली समर्थकहरूलाई रोचक हुनेवाला पक्कै पनि छ, किन भन्दा नेपालका दुई स्टार खेलाडीहरू एक अर्का बीच विदेशी लिगमा खेल्दैछन् र त्यो देख्न लायक हुनेछ र रोमाञ्चक पनि खेल हुनेछ यदि दुवैजना प्लेइङ 11मा पर्न सक्छन् भने। तर कुशल मल्लको लागि अलिकति कठिन नै जस्तो देखिन्छ प्लेइङ 11मा पर्नको लागि भने गल्फ जायन्ट्सबाट दीपेन्द्र सिंह एरीले खेल्न सक्ने सम्भावना भने धेरै नै बढेको देखिन्छ, किनकि मुख्य खेलाडीको रूपमा दीपेन्द्र सिंह एरीलाई अहिले गल्फ जायन्ट्सले मानेको छ। त्यो कारणले गर्दाखेरि पनि फेरि टिम पनि पराजित भएको थियो र त्यो कारणले गर्दा केही खेलाडीहरू परिवर्तन हुन्छन् कि भन्ने चाहिँ लाग्छ र त्यसमा चाहिँ दीपेन्द्र सिंह एरीको सम्भावना पनि बढेर आएको छ। दर्शक महानुभावहरू, दीपेन्द्र सिंह एरीको टिममा पनि निकै नै राम्रो खेलाडीहरू रहेका छन्, निकै चर्चित खेलाडीहरू रहेका छन् भने कुशल मल्ल आबद्ध टिममा पनि सबै स्टार खेलाडीहरू नै रहेको कारणले गर्दाखेरि कुशल मल्लले भने अहिले नै प्लेइङ 11मा ठाउँ पाउँदैनन् कि जस्तो पनि लाग्छ। हुन त टिमले खेलाउन पनि सक्छ, अब टिमको कम्बिनेसन अनुसार खेलाउने कुरा हो। त्यस्तै गरी दीपेन्द्र सिंह एरी स्टार अलराउन्डर र टी20 अलराउन्डर र्याङ्किङमा चाहिँ नम्बर 2 मा भएको खेलाडीलाई किन खेलाएन भनेर योभन्दा अगाडिको म्याचमा दीपेन्द्र सिंह एरी प्लेइङ 11मा नपरेपछि दीपेन्द्र सिंह एरीको फ्यान्स र नेपाली फ्यान्सहरूले त्यहाँ गएर ट्रोल गर्ने फ्यान्सहरूले चाहिँ गल्फ जायन्ट्सको पेजमा गएर विभिन्न एङ्ग्री इमोजीहरू चाहिँ लगाइरहेका थिए र रियाक्ट गरिरहेको देख्न सकिन्थ्यो। हामीले चाहिँ धेरैजनाले यसको बारेमा पनि बोलिरहेका थिए, फ्यान्सहरूलाई त्यसो नगर्नको लागि आग्रह पनि गरिरहेका थिए। यस कारणले गर्दा दीपेन्द्र सिंह एरीले के अबको प्लेइङ 11मा अझै स्थान बनाउन सक्लान् या उनी प्लेइङ 11मा नै पर्दैनन् अझै पनि, तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। अब लागौँ यी दुवैजना खेलाडीहरू बीचको प्रतिस्पर्धा कति बेला कुन समयमा रहेको छ भन्नेतर्फ लागिहालौँ। यानि कि नेपालको स्टार दीपेन्द्र सिंह एरी र कुशल मल्ल आबद्ध टिमको म्याच चाहिँ आज नेपाली समय अनुसार बेलुकी 8:30 बजे तपाईँले हेर्न सक्नुहुन्छ। 8:30 PM मा तपाईँले दुवैजनाको खेल हेर्न सक्नुहुन्छ। आईएल टी20मा दुवैजनाले खेल्दैछन्। दुवैजना आबद्ध टिम बीचको प्रतिस्पर्धा दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा 8:30 बजेबाट सुरु हुनेछ दर्शक महानुभावहरू। त्यसै गरी लाइभ ब्रोडकास्टिङको बारेमा भन्नुपर्दा चाहिँ अहिले हामीले जानकारी प्राप्त भएअनुसार IL T21G YouTube च्यानलबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ राम्रोसँग लाइभ पनि देखाइरहेको हुन्छ र बेलुकी 8:30 बजेबाट यो खेल हेर्न सक्नुहुनेछ। यानि कि दीपेन्द्र सिंह एरी र कुशल मल्ल आबद्ध टिमको खेल तपाईँहरूले हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। र के आजको यस खेलमा चाहिँ दुवैजना खेलाडीहरूले डेब्यू गर्ने मौका पाउलान्, दुवैजना खेलाडीहरू प्लेइङ 11मा पर्न सक्लान् त, त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियो सामग्रीसँगै। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।